एकदम शक्ति, मनले जे आँट्यो त्यही पुरा गरिदिनुहुन्छ हाम्रो।
हामी नजन्मेदेखि नै यो भगवान् चाहिँ यहाँ जे मागे पनि पाउने।
ए, जे मागे त्यही पुग्छ। अब यहाँ हनुमानजीको यो मूर्ति पनि छ, हनुमानजीलाई पनि पूजा गर्न सक्छौँ। सँगै तपाईँको गणेश मन्दिर छ, बीच गणेश मन्दिर छ यहाँनिर। गङ्गपु गणेश थान भनेर सबैले चिनिएको छ। यो गणेश थान मन्दिरमा चाहिँ भजन कीर्तन डेली जसो हुन्छ। तारकेश्वर नगरपालिकाको मेरसा
बाटोमा आउँदै गर्दा प्रसाद ग्रहण गरेँ, प्रसाद लिएँ, म एकदम ज्यादै खुसी छु।
भक्ति मनदेखि गर्नुहुन्छ?
हजुर, मनदेखि नै आउँछ।
आफ्नो धर्म संस्कृति भजन कीर्तन हामी यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ।
म भजन गाउँछु। यहाँ चाहिँ 70 सालदेखि चाहिँ म यहाँ आबद्ध छु।
खुसी हुनुहुन्छ?
एकदम ह्याप्पी।
दर्शकबिन, यतिखेर गणेश मन्दिर, जुन यो गणेश मन्दिरले गर्दाखेरि टोखा नगरपालिका साँच्चीकै भन्ने हो भने यति प्रख्यात छ। हामी गङ्गपु गणेश थान भनेर चिन्छौँ। गङ्गपु गणेश थान कुनै पनि मानिसलाई लोकेसन दिनु पऱ्यो भने गङ्गपु गणेश थान भनिसकेपछि एकदमै प्रख्यात मन्दिर हो बीच विनायक गणेश मन्दिर। यो बीच विनायक गणेश मन्दिर साँच्चीकै ऐतिहासिक मन्दिर हो। यो मन्दिरको विषयमा मैले केही कुराकानी गर्दैछु। यो बीच विनायक गणेश मन्दिर कस्तो खालको मन्दिर हो र कहिलेदेखिको यो ऐतिहासिक कुराहरू चाहिँ मैले कुराकानी गर्दैछु। आउनुहोस्। नमस्ते, स्वागत छ।
नमस्ते हजुरलाई, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अलिकति मन्दिरको विषयमा भनिदिनुहोस्।
यो मन्दिरको भनौँ न तपाईँको अब हामी नजन्मिँदाखेरि नै यहाँ सरेको मन्दिर हो यो। यो पहिला चाहिँ कहाँ थियो, आरबी कम्प्लेक्सको भगवान् हो यो, होइन? आरबी कम्प्लेक्सबाट त्यहाँबाट हाम्रो अब मेरो बुवा तुलसीनारायण मानन्धरले चाहिँ त्यहाँबाट यहाँ सार्नु भएको हो यो मन्दिर।
कहाँबाट सारेको?
यो आरबी कम्प्लेक्स।
ए, आरबी कम्प्लेक्सबाट
त्यहाँको अब मेरो बुवाको साथीभाइहरूसँग सल्लाह गरेर यहाँ ल्याएर सारे हो कि। यहाँ पहिला के पनि थिएन, खालि फाँट बाहेक यहाँ अरू के पनि थिएन।
ए, पहिला फाँट थियो।
हजुर, मेरो बाउ ठमेलको,
आरबी कम्प्लेक्समा चाहिँ यो त्यहीँ उत्पत्ति भएको गणेश मन्दिरलाई चाहिँ यहाँ ल्याएर
त्यो चाहिँ मलाई थाहा नभएको चिज भयो, त्यो भन्ने कुरो भएन। हामी नजन्मेदेखि नै यो भगवान् चाहिँ यहाँ आइपुग्नु भएको हो। त्यतिखेर मेरो बुवाले चाहिँ अब त्यहाँबाट कसरी ल्याउनु भएको थियो मलाई थाहा भएन, त्यहाँबाट ल्याउनु भएको हो। त्यसपछि अनि यो अनि अनेक हुँदै गयो, हुँदै हुँदै गयो, हुँदै गयो, कसैको के उत्पन्न हुने, कसैको के चाहिँ जे मागे पनि पाउने।
ए, जे मागे त्यही पुग्छ।
त्यस्तो हुँदै गयो। त्यसपछि हाम्रो अब यहाँ पछाडि भजन मण्डल थियो, त्यो भजन मण्डलबाट चाहिँ अहिले हाम्रो अब त्यो नगरपालिकाले हामीलाई सहयोग गरेर चाहिँ भजन मण्डलको श्रीकृष्णलाई चाहिँ उता सार्यौँ हामीले, श्रीकृष्ण भगवान्लाई चाहिँ। अहिले चाहिँ अब आज चाहिँ उता
कुन भगवान् सार्नुभयो?
राधाकृष्ण।
राधाकृष्ण भगवान् चाहिँ कहाँबाट सार्नुभयो? यहाँबाट?
यहाँ पछाडि भजन मण्डल थियो।
पछाडि थियो
त्यो हामीले भजन मण्डल पनि नगरपालिकाले हामीलाई उता सार्न भनेर दियो। त्यही भएर हामी भजन
पछाडिबाट चाहिँ अहिले यहाँ अगाडि सार्नु भएको छ, ठ्याक्कै बीच गणेश मन्दिरको ठ्याक्कै अगाडि।
हजुर, ठ्याक्कै अगाडि वडा नम्बर 10 मा हामी सारेका छौँ।
दर्शकबिन, सुनिसक्नु भएको छ यो गणेश मन्दिर, बीच गणेश मन्दिर, यो गङ्गपु गणेश थान भनेर सबैले चिनिएको छ। यो गणेश मन्दिरमा चाहिँ भनिसक्नु भएको छ जे मागे त्यही पुग्छ। अब जस्तै तपाईँको कुनै पनि कामहरू रोकिएको छ, छेकिएको छ, अथवा तपाईँको घरमा सुख शान्ति समृद्धि छाइरहेको छैन भने चाहिँ यो गणेश मन्दिरमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने चाहिँ पुग्छ भनेर भनिसक्नु भएको छ। उहाँले मात्रै होइन, यहाँ धेरैजना भक्तजनहरू आउनुहुन्छ, धेरैजना भक्तजनहरू यहाँ पूजा गर्नुहुन्छ र तपाईँको यहाँ मेला पनि लाग्छ।
लाग्छ, वैशाख पूर्णिमाको दिनमा मेला सुरु हुन्छ, 3 दिनको रथयात्रा हुन्छ।
रथयात्रा पनि
वैशाख पूर्णिमाभन्दा एक दिन अगाडि यहाँ ल्याएर भगवान्लाई यहाँ भित्र विराजमान गराइन्छ। त्यसपछि 2 दिन जात्रा हुन्छ। 2 दिन जात्रा भएपछि अब त्यसपछि फेरि विराजमान हुन्छ।
ए, तपाईँको 3 दिन जात्रा हुन्छ?
3 दिन हुन्छ।
3 दिन जात्रा हुन्छ। यहाँनिर चाहिँ भगवान्लाई लिएर आएर
एक दिन जात्रा भनेको अब जो गुठियारहरूको उसबाट ल्याएर यहाँ ल्याएर थापना गरिन्छ अर्को मूर्तिहरू। त्यसपछि भोलिपल्ट अब पुरा यो माथि मनोहरा तीर्थधाम, अनि त्यसपछि यो बस पार्क एरिया पुरा घुमाइन्छ। अनि त्यसपछि ल्याएर यहाँ बिच बाटोमा ल्याएर उहाँलाई विराजमान गराइन्छ। अनि त्यसको पर्सिपल्ट आएर तपाईँको अनि मन्दिर पुरा सामाखुसी चोक, टोखा रोड हुँदै फेरि अनि जुन त्यो हाम्रो पालो पर्छ उसको घरमा ल्याएर चाहिँ भित्राइन्छ।
ए, सुनिसक्नु भएको छ। यहाँनिर तपाईँको खानेकुराहरू टन्नै राखेर पनि पूजापाठ पनि गरिन्छ। यो कहिले हो यो चाहिँ?
त्यो हाम्रो नेवारी भाषामा चाहिँ समयपछि पूर्णे भनिन्छ, त्यतिखेरको लागि हो त्यो।
ए, यहाँनिर टन्नै खानेकुराहरू लिएर आएर पूजापाठ पनि गरिन्छ।
गरिन्छ।
दर्शकबिन, सुनिसक्नु भएको छ यो बीच गणेश मन्दिरमा चाहिँ तपाईँको जुनसुकै चिज मागे पनि पुग्छ। यो गङ्गपु गणेश थान भनिसकेपछि एकदम प्रख्यात छ। गङ्गपु गणेश थानमा आएर तपाईँले यो गणेश मन्दिरमा चाहिँ तपाईँले मन मस्तिष्कदेखि आएर कुनै पनि कुराहरू माग्नुहोस्, पुरा हुनेछ। अब यहाँनिर तपाईँको राधाकृष्ण मन्दिर सरेको छ, यहाँबाट सरेको छ। हामी राधाकृष्ण मन्दिरतिर जाँदैछौँ। तपाईँको अब यता गङ्गपु गणेश थान भयो, यता माथि चाहिँ तपाईँको धनेश्वरतिर जानेतिर भइहाल्यो। यो जाल्पा चोक, बानियाटार, तपाईँको धनेश्वर, टोखा।
नगरपालिका यताबाट पनि हामी जान सक्छौँ भने तपाईँको यो गङ्गापुर चोक भयो, गङ्गापुर चोकबाट चाहिँ हामी माथि जान सक्छौँ। अब यहाँ हनुमानजीको यो मूर्ति पनि छ, हामीले हनुमानजीलाई पनि पूजा गर्न सक्छौँ। सँगै तपाईँको गणेश मन्दिर छ, बीच गणेश मन्दिर छ यहाँनिर, तपाईँको ठ्याक्कै बीच रोडमा छ। साँच्चीकै जे मागे त्यही पुग्छ भन्ने कुराहरू अघि नै गरिसक्नु भएको छ भने यहाँ हनुमानजीको मूर्ति छ, हनुमानजीको पनि दर्शन गर्न सक्छौँ। राधाकृष्णको मूर्ति चाहिँ हामीले यो ठ्याक्कै गणेश मन्दिरको पछाडिबाट चाहिँ यहाँ लिएर आएर राखेको भन्नुभएको छ। दर्शकबिन, यहाँनिर राधाकृष्णको यो मूर्तिलाई चाहिँ तपाईँको यहाँ ल्याएर स्थापना गर्नुभएको छ। यहाँभन्दा पछाडि थियो भन्ने कुराहरू भएको छ। यो राधाकृष्ण मन्दिर यो मूर्ति चाहिँ यहाँनिर राख्नु
पहिला उता चाहिँ अब तपाईँको भजन घर नै उता थियो, पछि नगरपालिकाले भजन घर चाहिँ अब भत्काउने सल्लाह गर्नुभयो। त्यसपछि नगरपालिकाले हामीलाई चाहिँ यो भजन घर तपाईँलाई यहाँ दिने हो, त्यहाँ भत्काउने भनेर चाहिँ भन्नुभएको थियो। त्यही अनुसार चाहिँ अब त्यहाँ नभत्काउँदाखेरि नै हामीले चाहिँ यहाँ भगवान्लाई सार्यौँ।
ए भनेपछि ठ्याक्कै यो घर, यो घरमा थियो, ठ्याक्कै घर अगाडि थियो, यो घर चाहिँ यहाँ सारेको अहिले
हजुर, अगाडि घर अगाडि, हजुर त्यहाँ थियो घर सारिया होइन, भजन मण्डल चाहिँ सरिया यहाँ सारेको,
भजन मण्डल र भगवान् चाहिँ यहाँ सार्नुभयो। ओके, भनेपछि पछाडि भएको चाहिँ यहाँनिर सार्नुभयो।
यहाँ सारेको।
भने अब तपाईँको यो राधाकृष्णको शक्ति भनिदिनुहोस्,
जे माग्यो वही पुग्छ। अब त्यही हो, भगवान्ले जसले सहयोग गर्नुहुन्छ त्यही हो। अब यसको हामीले अब एउटा चाहिँ के काम अर्को नयाँ थप्यौँ भन्ने
कति वर्षदेखिको राधाकृष्णलाई?
62 सालदेखि हामीले भजन सुरु गरेका हो, 62 सालदेखि भगवान् निरन्तर बेलुका बेलुका सधैँ सन्ध्याकालीन सधैँ भजन हुन्छ, सधैँ हुन्छ, डेली हुन्छ, डेली नै हुन्छ सधैँ।
ए 62 साल निरन्तर हुनुहुन्छ भजन मण्डलको नाम। ए बेलुका सधैँभरि डेली जसो हुन्छ। ए भजन कीर्तन हुन्छ। दर्शकबिन, यहाँ गणेश मन्दिर छ, गणेश मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँ भजन कीर्तन हुँदैछ, यो बेलुका चाहिँ जहिले पनि भजन कीर्तन हुन्छ भन्ने कुराहरू सुनिसक्नु भएको छ। हामी यदि सनातन धर्ममा हुर्केका छौँ, यदि सनातन धर्म हामीले मान्छौँ, हाम्रो टिका पहिचान हो भने चाहिँ हामीले यो भजन कीर्तनमा पनि रमाउन जरुरी छ। विशेष गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ महिला दिदीबहिनी, त्यसपछि दाजुभाइहरू यहाँनिर चाहिँ तपाईँको भजन कीर्तनमा रमाइराख्नु भएको छ। यहाँनिर तपाईँको भजन कीर्तन हुन्छ बेलुका, जहिले पनि डेली जसो भजन कीर्तन हुन्छ। अब राधाकृष्ण भगवानको यहीँ मूर्ति देख्न सक्नुहुन्छ, गणेश भगवान यहीँ हुनुहुन्छ, विराजमान हुनुहुन्छ। अरू हामीलाई के चाहियो? हजुर,
एउटा कुरो अब अहिले हामीले चाहिँ नयाँ एउटा के सृष्टि गरेका छौँ भनेदेखि हजुरको राधाकृष्णलाई पहिला त्यहाँबाट झिकेर हामीले भित्र राख्यौँ। भित्र राखिसकेपछि त्यो भित्र ल्याएर पूजा गऱ्यौँ। अब त्यो भित्रबाट फेरि अब बाहिर ल्याएपछि उसको उहाँको स्थान त खाली हुने भयो। त्यही भएर चाहिँ हामी अहिले लड्डु गोपाल ल्याएर त्यहाँ फेरि विराजमान गरेका छौँ, विराजमान गरेको यही भित्र छ।
ए लड्डु गोपाल पनि ल्याएर विराजमान गर्नुभएको छ, कहाँनिर हुनुहुन्छ? ओके, लड्डु गोपाल पनि यहाँ विराजमान हुनुहुन्छ। ल है, यदि तपाईँ धर्म सम्बन्धी साँच्चीकै मन मस्तीदेखि लाग्नुहुन्छ भने चाहिँ बेलुका गणेश मन्दिर गङ्गबु गणेश थान भनिसकेपछि प्रख्यात छ। यो गणेश थान मन्दिरमा चाहिँ भजन कीर्तन डेली जसो हुन्छ। राधाकृष्ण भगवानको दर्शन गर्न सक्नुहुन्छ, लड्डु गोपालको तपाईँको यहाँ दर्शन गर्न सक्नुहुन्छ, साथसाथ विराजमान हुनुहुन्छ यहाँनिर। अहिले भर्खरै बोल्ला जस्तो देखिरहेको छ भनेपछि तपाईँको लड्डु गोपालको पनि दर्शन गर्न सक्नुहुन्छ, भजन कीर्तनमा रमाउन सक्नुहुन्छ। यहाँनिर अहिले मैले सुनेको छु नगर प्रमुख मेयर साहब पनि आउनुहुन्छ अरे, त्यसपछि तपाईँको वडा अध्यक्षज्यूहरू पनि आउनुहुन्छ अरे भन्ने कुराहरू सुनेको छु। साँच्चीकै यो ऐतिहासिक गणेश मन्दिर साँच्चीकै तपाईँको ऐतिहासिक छ। गणेश मन्दिर सँगसँगै राधाकृष्ण मन्दिर हुनुहुन्छ। अब यहाँनिर मैले थोरै दाईसँग कुराकानी गर्छु। दाई नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै।
तपाईँ चाहिँ तबला बजाउनुहुन्छ है?
हजुर,
कहिलेदेखि बजाउन थाल्नुभयो?
बच्चैदेखि हो।
बच्चैदेखि हो? भनेपछि यहाँनिर राधाकृष्ण मन्दिरमा चाहिँ बजाउन थाल्नुभयो कहिले भयो?
भयो त्यो 2-3 वर्ष चाहिँ भयो।
2-3 वर्ष भयो। रमाइलो लाग्छ, खुसी लाग्छ होइन?
रमाइलो लाग्छ, खुसी छ, भजन आनन्द
भगवान्को भजन कीर्तन गाउनु, रमाइलो गर्नु भनेको त यो साथसाथ तपाईँको कृपा पाएको हो नि त होइन?
हजुर।
मजाले बजाउनुहुन्छ। नमस्ते, तपाईँले चाहिँ के हार्मोनियम बजाउनुहुन्छ?
नमस्ते। हजुर, एकदम धेरै खुसी म यो।
कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ।
हजुर, खुसी छ
भजन कीर्तन मजाले आउँछ।
मजाले।
यहाँ अघि भर्खर एकजना दिदीले गाइरहनु भएको थियो नि। ए दिदी नमस्ते, भजन कीर्तन गर्न आउँछ मजाले?
नमस्ते। सधैँ गाउँछु अलिअलि, सधैँ हो यहाँ नि।
आउनुहुन्छ सधैँभरि हो? तपाईँ जे होस् भक्ति मनदेखि गर्नुहुन्छ
हजुर, मनदेखि नै आउँछ, बच्चैदेखि लागेको नेवार।
है? तपाईँले को घाँटीमा मैले तुलसीको माला पनि देखेँ, मासु मासु पनि खानुहुन्छ?
म नखाने, म धेरै वर्षै भइसक्यो।
कहिलेदेखि नखाने हो है?
हजुर।
भनेपछि रमाइलो लाग्छ, खुसी लाग्छ डेली जसो बेलुकामा आएर तपाईँ।
नित्य हुन्छ यहाँ, नित्य भजन हुन्छ सधैँ।
अब यहाँ राधाकृष्ण भगवान् विराजमान हुनुहुन्छ, कतिको शक्ति छ?
एकदम शक्ति, मनले जे आँट्यो त्यही पुरा गरिदिनुहुन्छ हाम्रो कृष्ण पुरा गरिदिनुहुन्छ।
मनले जे आँट्यो त्यही पुरा गर्नु। अब यहाँनिर हाम्रो दिदी हुनुहुन्छ।
यहाँ।
अब तपाईँको भगवान्को भक्ति गर्ने मान्छेहरू यसै राम्रा हुन्छन्, यसै शक्ति प्राप्त गरेका हुन्छन्, त्यसैले हाम्रो दिदीलाई स्वागत गर्दैछु। दिदी नमस्ते, तपाईँ उपाध्यक्ष हुनुहुन्छ,
नमस्ते। हजुर, यो मन्दिरको उपाध्यक्ष छु।
ए मन्दिरको उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
कहिलेदेखि यो सुरुवात गर्नुभयो हजुरहरूले?
हामीले 62 सालदेखिबाट चौमासा लगायौँ। 4 महिनाको चौमासा लगाएर हाम्रो यो बिचमा एउटा महिला समूह थियो।
महिला समूहबाट त्यहाँ चाहिँ एउटा खोप लाउने ठाउँ थियो, त्यसलाई सफा गरेर हामीले 4 महिनासम्म यही ठाउँमा चौमासा लगाएर अनि हामीले सुरुवात गरेको। त्यो बेलादेखिको उपाध्यक्ष अहिलेसम्म उपाध्यक्ष नै बसिरहेको छु।
त्यो बेलादेखिको उपाध्यक्ष अहिलेसम्म हुनुहुन्छ।
चेन्ज भएको छैन म चाहिँ।
भनेपछि बिहान बेलुकै भजन कीर्तन हुन्छ कि अथवा बेलुकामा
होइन, बेलुका हुन्छ, यहाँ दैनिक भजन हुन्छ। अहिले हाम्रो चाहिँ पहिला 4 बजीबाट हुन्थ्यो, अब 5 बजीबाट हुन्छ, किनभने लामो दिन छ।
कति बजीबाट हुन्छ?
अब यता सरियो, हामी उता भवन अस्थायी भवन जस्तो भनौँ थियो। आज यहाँ हामीलाई यही नगरपालिकामा बसेर यही नगरपालिकाको एउटा इन्डियाको बोर्डर जस्तो ठाउँमा हामीले बस्न पाएको छौँ, भगवान् राज गर्न पाउनुभएको छ, त्यही नै हाम्रो गौरव छ एकदमै।
दर्शकबिन, टोखा नगरपालिका साँच्चीकै भगवान्ले बास गरेको ठाउँ छ। यहाँनिर अलिकति माथि जाने हो भने टोखा नगरपालिका वडा नम्बर 10 मा तपाईँको फोक्सो पतन भएको मन्दिर महेन्द्रेश्वर महादेव मन्दिर हामीले दर्शन गर्न सक्छौँ। सँगै तपाईँको अलिकति माथि जाने हो भने जाल्पा देवी, जुन सतीदेवीको ओठ पतन भएको जाल्पा देवीको मन्दिरमा गएर दर्शन गर्न सक्छौँ। त्योभन्दा अलिकति उतापट्टि गयो भने पिचासेश्वर महादेवको जुन गाईले दुध दिएको ठाउँमा गएर हामीले दर्शन गर्न सक्छौँ। त्योभन्दा अलिकति उतापट्टि गयो भने सपना तीर्थ, जहाँ हामीलाई कुष्ठरोग लागेको छ त्यो कुष्ठरोग लागेका ठिक हुने सपना तीर्थमा गएर हामीले स्नान गर्न सक्छौँ। त्योभन्दा अलिकति माथि गयौँ भने चण्डेश्वरी, त्यहाँनिर चाहिँ सतीदेवीको दाहिने कुम पतन भएको त्यहाँ गएर दर्शन गर्न सक्छौँ। मैले धेरैवटा भिडियो बनाइसकेको छु टोखा नगरपालिकामा, धेरैजनाले मन पराइदिनु भएको छ। विशेष गरी त्यही चण्डेश्वरी भगवानको आँगनीमा चाहिँ तपाईँको एउटा भगवान त्यहीँ आँगनीमै हुनुहुन्छ, जुन भगवानले तपाईँको भगवानलाई हामीले मुसार्यो भने चाहिँ ग्यास्ट्रिक रोग हुन्छ, ठिक हुन्छ भन्ने कुराहरू मैले बनाएको थिएँ, धेरै मानिसले मन पराइदिनु भएको थियो। साँच्चीकै यो टोखा नगरपालिका देवभूमि छ। यो टोखा नगरपालिकामा यसरी कुराकानी गरिराख्न पाउँदाखेरि, टोखा नगरपालिकामा यसरी भगवानै भगवानले बास गरेको ठाउँमा हामी यही ठाउँमा बसेर तपाईँको कुराकानी गरिराख्न पाउँदाखेरि हामी अत्यन्तै धेरै भाग्यमानी छौँ। त्यसैले तपाईँहरू पनि यदि टोखा नगरपालिका आउँदै हुनुहुन्छ भने बीच गणेश भगवानको दर्शन गर्न सक्नुहुन्छ, राधाकृष्ण भगवानको दर्शन गर्न सक्नुहुन्छ, यहाँ तपाईँको लड्डु गोपालको दर्शन गर्न सक्नुहुन्छ, सँगै विभिन्न भगवानहरूको दर्शन गर्दै टोखा नगरपालिकामा भिजिट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँनिर भक्तजनहरू धेरै हुनुहुन्छ। कसैको हातमा झ्याली छ, कसैको हातमा मादल छ, कसैको हातमा तबला छ, कसैको हातमा तपाईँको हार्मोनियम छ। तपाईँ सबैजनाले चाहिँ आफ्नो आफ्नो तरिकाले बजाइराख्नु भएको छ भने बेलुका जहिले पनि बेलुका भजन कीर्तन हुन्छ, तपाईँहरू आएर यहाँ रमाउन सक्नुहुन्छ। अब कहाँदेखि आउनुभयो हजुर?
म यहीँ पल्लो घर।
यहीँ पल्लो घर।
हजुर, रमाइलो लाग्छ नि अब भगवान्को।
कतिको रमाइलो लाग्छ बेलुका जहिले आउनुहुन्छ?
म चाहिँ कोही कोही दिन आइपुग्दिनँ नत्र आउँछु, कोही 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 दिन चाहिँ भ्याउँदिनँ म, होइन।
ए, कोही कोही दिन आउनु न त जहिले।
मेरो यहीभन्दा पल्लो चाहिँ घर हो। मेरो नाम राधादेवी पाण्डे हो। म
राधादेवी पाण्डे, राधाकृष्ण मन्दिरमा राधादेवी पाण्डे हुनुहुन्छ होइन?
अब खुसी नलाग्ने त कुरै भएन। आफ्नो धर्म संस्कृति भजन कीर्तन हामी यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, हामीलाई यसमै छ आनन्द।
खुसी हुनुहुन्छ। नमस्ते, कहाँ हजुर घर?
नमस्ते, मेरो टोखा 9, टोखा 9।
टोखा 9 भनेपछि यहाँ भजन कीर्तनमा सधैँ रमाउन आउनुहुन्छ?
कहिलेकाहीँ आइन्छ।
कहिले कहिले आउनुहुन्छ भनेपछि खुसी लाग्छ, आनन्द महसुस गर्नुहुन्छ है?
हजुर, एकदमै खुसी, एकदमै आनन्द महसुस गर्ने।
नमस्ते, कहाँदेखि हजुर?
नमस्ते, म नि यहीँ नजिकैबाट हो।
नजिकै हो, खुसी लाग्छ।
हजुर, खुसी लाग्छ,
भजन कीर्तन भइरहेको छ तपाईँकै नगरपालिकामा, तपाईँकै टोलमा, तपाईँकै गाउँमा, खुसी हुनुहुन्छ होइन?
एकदम खुसी।
दिदी कहाँबाट आउनुभयो?
म यहीँ हो।
यहीँ हो? कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी हुन्छ।
खुसी हुनुहुन्छ। ओके, को सदस्यज्यूलाई नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु हजुर, आराम।
अब विशेष गरी मैले चाहिँ भिडियो बनाउने भनेको मन्दिरहरूको विशेष बनाउँछु, धर्म सम्बन्धीको बनाउँछु। अब यो ठाउँमा यसरी नै तपाईँको राधाकृष्ण भगवानको भजन कीर्तन गाउँदै तपाईँको बेलुका जहिले पनि रमाइलो गराउनुहुन्छ हजुरहरूले होइन? अब यो
म त एउटा गायक पनि हो, भजन गाउँछु म, हार्पिन गाउँछु है, हार्पिन बजार गाउँछु म है।
लगाइदिनुहोस्, एउटा गाइदिनुहोस्,
ल गाइदिनु, म त्यहाँ गाइदिन्छु।
अहिले यहाँनिर एउटा गाइदिनुहोस् न,
यहाँ त के गाउनु, हार्पिन बजार गाउँछु म होइन है, गाइदिन्छु।
हार्मोनियम बनाएर गाइदिनुहुन्छ।
ल मेरो घर त नुवाकोट हो, अहिले चाहिँ यहाँ जालपा चौकमा बस्छु म है।
घर चाहिँ कहाँ हजुरको?
मेरो घर यहाँ छ जालपा चौकमा।
जालपोचमा बस्नुहुन्छ?
हो, म यस्तै मठ मन्दिरमा चाहिँ सहयोग गर्दै हिँड्छु जहाँ पनि है। अस्ति दुप्चेश्वर गएको थिएँ, त्यहाँ पनि केही भयो होइन। हाम्रो चाहिँ नि ब्रह्मक्षेत्रको गुरुकुल छ, त्यो गुरुकुलमा अस्ति पनि केही चाहिँ दान गरेर आइयो भने मठ मन्दिरमा चाहिँ मेरो चाहिँ एउटा चाहिँ भक्तिभाव छ कि, त्यसबाट चाहिँ नि म भजन गाउँछु।
ए
यहाँ चाहिँ 70 सालदेखि चाहिँ म यहाँ आबद्ध छु है, 70 सालदेखि।
70 सालदेखि।
तर कोषाध्यक्ष भए चाहिँ कति करिब करिब चाहिँ 2-4 महिना भयो होइन, न सल्लाहकार थिएँ म यहाँ है।
ए
त्यसले गर्दाखेरि यो मन्दिरमा म दैनिक आउँछु।
हुन्छ, हस्। यहाँ अब दाईसँग त मेरो धेरैचोटि भेट भइसक्यो, धेरै ठाउँमा भेट भइसक्यो। जुन मन्दिरमा पनि दाई जानुहुन्छ, हामी एकचोटि त तपाईँको दोलखा सँगै गएको थियौँ होइन? अब अहिले यहाँ पनि भेट भयो।
हजुर, श्री गणेशाय नमः, श्रीमन नारायण। एक्सप्रेस टेलिभिजनलाई सर्वप्रथम धन्यवाद।
आराम हुनुहुन्छ।
यसो प्रचार गर्न आउन। ठिक हजुर, हजुर हजुर, एकदम ह्याप्पी हजुर।
अहिले यहाँ भजन कीर्तनमा रमाउँदै हुनुहुन्छ, झ्याली हातमा बोकेर खुसी हुनुहुन्छ। तपाईँको घर चाहिँ कहाँनिर हो खासमा?
भजन मेरो जालपचोक, जालपचोक
ए चालपच्छ हो? मैले अहिलेसम्म घर चाहिँ सोधेको थिइनँ होइन?
घर सोध्नु भएको थियो नि हजुर, पनि उतै हो नि होइन?
अब मेरो उतै हो। अब खुसी हुनुहुन्छ।
ए एकदम खुसी हजुर।
दिदी नमस्ते, सदस्य हुनुहुन्छ?
नमस्ते हजुर, म साधारण सदस्य हो यहाँ मन्दिरको।
हजुर
मेरो नाम मिरा आचार्य हो।
हजुर।
पहिला चाहिँ म टिचिङ गर्थेँ, टिचर थिएँ।
ए
अहिले चाहिँ म फुर्सदमा छु नि त, त्यही कारणले गर्दाखेरि म यहाँ प्रायः जसो आइरहन्छु।
आइरहनुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी छु, एकदम ह्याप्पी छु।
ल दिदी कहाँदेखि आउनुभयो?
म यहीँ जाल्पाचोक बस्छु, मेरो घर पर्वत हो।
ए
म यहाँ भजन कीर्तनमा यहाँ बसुन्जेरी आउँछु, भजन गाउन सुरु गर्दैछु।
ल, कहाँदेखि आउनुभयो?
म यहीँबाट
यहीँबाट आउनुभयो हो?
हो।
खुसी हुनुहुन्छ?
खुसी।
ल दर्शकबिन, अब के अरे यहाँनिर तपाईँले देखिरहनु भएको छ, सबैजना रमाउन आउनुहुन्छ, सबैजना भजन कीर्तन गर्न आउनुहुन्छ। तपाईँहरू पनि यो ठाउँमा आएर तपाईँको भजन कीर्तनमा रमाउन सक्नुहुन्छ। जहाँ आस्था छ त्यहाँ भगवान हुनुहुन्छ, जहाँ भगवान हुनुहुन्छ त्यहाँ मन्दिर हुनुहुन्छ दर्शकबिन। त्यसैले तपाईँहरू एकचोटि अवश्य आउन जरुरी छ। दिदी नमस्ते, पुरै फलफुल लिएर बस्नु भएको छ हातमा।
नमस्ते हजुर। आज सबै भक्तजनहरूलाई खुवाउने चिया खाने चिया प्रसादीको व्यवस्था छ हाम्रो यहाँ।
हजुर।
सबैजना आउनु होला।
ए सबै भक्तजनलाई खुवाउनको लागि
खुवाउने आज प्रसादी सबैलाई खुवाउने हो हामी। आउनु सबैजना।
कति बजीसम्म हुन्छ आज कार्यक्रम?
6:30 बजीसम्म हुन्छ भजन कीर्तन सबै हुन्छ हाम्रो यहाँ।
बेलुका 6 बजीसम्म हुन्छ।
6 बजीसम्म हुन्छ आज चाहिँ।
अब यो बीच विनायक भजन मण्डल रहेछ। अब तपाईँको ठ्याक्कै बीच विनायक भजन मण्डल, तपाईँलाई यदि भजन गाउन पर्यो अथवा तपाईँको भगवान्को कुनै पनि पूजाहरू लगाइरहनु भएको छ भने भजन कीर्तन गाउनको लागि तपाईँलाई बोलाउँदा पनि हुन्छ होइन त?
हुन्छ, हामी एकदम हामी ह्याप्पी हामीलाई।
हुन्छ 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 हुन्छ, एकदम खुसी, हामी त खुसी छौँ।
जहाँ पनि जानुहुन्छ।
जान्छु हामी।
ल अब अर्को कुरा म यहाँ देखाउँदैछु, बीच विनायक गणेश मन्दिरको यो चाहिँ तपाईँको रथ
यहाँ हाम्रो जात्रा हुन्छ।
यात्रा
वैशाख पूर्णिमाको दिन चाहिँ
रथ यात्रा अघि मैले भने नि तपाईँलाई, त्यसको रथ चाहिँ यही नै हो।
यही रथ हो।
कति वर्ष पुरानो हो यो?
यो रथ चाहिँ 3-4 वर्ष पुरानो मात्र हो, पुरानो ध्वस्त भएर अहिले नयाँ बनाएको हो।
नयाँ बनाउनु भएको रथयात्रा गर्नुहुन्छ मजाले, भव्य रूपमा गर्नुहुन्छ, बाजा गाजा सहित गर्नुहुन्छ।
हजुर हजुर, भव्य 3 दिन मजाले हुन्छ सही।
ल अब साँच्चीकै अब यो ठाउँमा चाहिँ तपाईँहरू आउनु होला। अलिकति अब भजन कीर्तन सुनाइदिउँ।
चुल्ठो समातेर दुष्ट दुशासनले ल्यायो चुल्ठो समातेर। सहायता गर्ने कोही पनि छैन, सहायता गर्ने कोही पनि छैन, उसले भन्छ लिएर, उसले भन्छ लिएर। ओ कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। दुशासनले साह्रै लुछो कौरवले कुट्यो, दुशासनले साह्रै लुछो कौरवले कुट्यो। पस्ताराले हिर्काएर, पस्ताराले हिर्काएर हातका चुरा फुट्यो, हातका चुरा फुट्यो। कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।